नमस्कार, जनहित अनलाइनमा तपाईँ सम्पूर्णलाई स्वागत छ। कार्यक्रमसँगै उपस्थित भएको छु चेतन विष्ट। आज हामीले विशेष कुराकानी गर्नको लागि एकजना विशेष व्यक्तित्वलाई निम्त्याएका छौँ। अझ भनौँ, उहाँकै घरमा हामी आज आएका छौँ। उहाँ को हुनुहुन्छ, आफै परिचय दिनुहुन्छ।
नमस्कार, मेरो नाम हो खिमलाल पौडेल, अर्घाखाँचीबाट आएँ। यहाँ कपिलवस्तुमा आएपछि मलाई सेल्फी बाबाट मलाई सबैले चिने। यो मेरो सेल्फी बा भन्ने उपनाम हो। खास गरेर म खिमलाल पौडेल।
तपाईँ खेमलाल पौडेल भन्नुभयो।
हो,
खेमलाल पौडेल हो। अर्घाखाँचीबाट कति सालमा कपिलवस्तु झर्नुभयो?
यहाँ 41 सालमा, 40 वर्ष पुगेँ, 40 वर्ष पुगेँ।
41 सालमा कपिलवस्तु झर्नुभयो। अर्घाखाँचीको कुन ठाउँमा बस्नुहुन्थ्यो?
यो अर्घाखाँची धातीबाङ भन्ने ठाउँ हो।
तपाईँको वास्तविक नाम खेमलाल हो। तपाईँको यसो देख्दाखेरि यो जुङ्गे बा हो कि भन्छन्, तर खास मान्छेले चिन्छन् चाहिँ सेल्फी बा भनेर। कसरी सेल्फी बा हुन पुग्नुभयो यो खेमलालबाट?
यो म इन्डियामा नोकरी गरेका 12-13 वर्षपछि रिटायर भएर आएका 12-13 वर्ष भए। यहाँ आएर त्यहाँबाट अब यता कहीँ प्रोग्राममा जाने, कहीँ केमा जाँदाखेरि मैले सेल्फी फोटो खिच्ने गर्थेँ। सेल्फी फोटो खिच्दाखेरि उल्टो भएर फोटो खिच्न पर्ने। त्यहाँबाट मेरा घर नाति केटाले के भन्यो भने तपाईँको बहुत ठुलो मको मोबाइल हो बा, यो बटन दबायो यो आफै मोबाइल उल्टो हुन्छ, यो बटन दबायो सुल्टो हुन्छ र तपाईँ सरासर हिँडेर पनि उल्टो र सुल्टो फोटो खिच्न सक्नुहुन्छ भनेपछि त्यही दिनदेखिबाट मैले यो उसले यो मेरो नेट पनि बनाइदियो, त्यो बाबा सेल्फी भनेर यो फेसबुक, युट्युब, अब टिकटक यिनी सबै त्यही बाबा सेल्फी जो छ। र त्यहाँदेखिबाट मलाई सेल्फी बा सेल्फी बा भनेर त्यहाँबाट लगभग लगभग आजभन्दा 6 वर्ष पहिल्यै मेयरले आएर सेल्फी चोक भनेर नाम पनि राखेर गए।
कुन कुन मेयरले राख्नुभयो त्यो सेल्फी चोक भनेर नाम?
मङ्गल थारू भन्ने उहाँ हुनुहुन्थ्यो।
मङ्गलप्रसाद थारू।
तर यो यहाँ साफ सुथरा राम्रो ठाउँ छ, चोक छ, तपाईँको नाम सेल्फी बा, चोकको नाम सेल्फी चोक भनेपछि त्यहाँबाट यो त्यतिखेरबाट हुँदै गयो।
तपाईँको म जन्मतर्फबाट कुरा गर्न सुरु गर्छु। कति सालमा जन्मिनु भयो?
म 10 साले हो,
2010 साले। अहिले 2081 साल चलिरहेको छ।
समथिङ 70-71,
हजुर,
70-71 को वर्षको भइयो गर्दा भइयो।
71 वर्षको हुनुभयो। 71 वर्षको हुनुभयो। कति सालमा बिहा गर्नुभएको थियो विवाह?
31-32 सालमा होला। म 22-23 वर्षको थिएँ।
22 वर्षकोमा।
21 वर्षको 22 वर्षको उमेरमा मैले बिहा गरेँ। अब 3टा छोरा छन् मेरा, हामी 15 जनाको परिवार छ। छोरी छैनन्, 2टी नातिनी छन्, 5वटा नाति गरेपछि हामी 15 जना। अहिलेका जमाना एकै ठाउँ त बसिन्न, तर एकै ठाउँ छौँ।
तपाईँले 22 वर्षको उमेरमा बिहा गर्नुभयो। अनि आमा चाहिँ कति वर्षको उमेर हुनुहुन्थ्यो बिहा गर्ने बेलामा? कति वर्षको हुनुहुन्थ्यो?
बुढीमा समथिङ 16 वर्ष, 15 वर्ष, मभन्दा 7 वर्षले कान्छी छ भनेपछि 16-17 सालले भनेपछि त्यही होला।
पहिला अलि छिटै बिहा गर्ने चलन रहेको थियो।
जमाना हाम्रा जमानामा त अब त्यही 32-33 सालका उमेरमा त अब सबैले 12-15 वर्षमा त अब सबैले, अब हाम्रा आमाहरू त 8 वर्ष 9 वर्ष बिहा भयो भन्थे, तर हाम्रा जमाना त्यतिखेरसम्ममा 14-15 सालमा बिहा गर्ने अब रिवाज चलो भनौँ न। अहिले जस्तो 20 वर्षमा छ, त्यो हुँदाखेरि त्यो थियो चलन।
अहिले कस्तो लाग्छ? पहिला त्यति कम उमेरमै विवाह गर्थे, अहिले चाहिँ अलिकति धेरै उमेर भएपछि विवाह गर्छन्। तपाईँले चाहिँ त्यो चाहिँ कस्तो लाग्छ?
उनी त अब एउटा अलिक पुरानै भयो भनौँ न, बिहा गरेका अब ऊ 15-16 वर्ष कि म 21-22 वर्षको, बिहा गरेका 3-4 वर्षसम्म ऊ माइत म यतै भनौँ न भइयो। त्यसपछि बल्ल आइयो भयो
ए, 3-4 वर्षसम्म आमा चाहिँ माइतमै बस्नुभयो।
ऊ माइत म अब भयो भनौँ न, अलि उमेर भएपछि त्यहाँ आउने जाने अब त्यो चलन हुन्थ्यो पहिला पहिलाका जमानामा। अब अहिले अब लगभग लगभग त 100मा 80% त यो फोनले चाहिँ बिहा गरिदिन्छ। यो फोनले अब यहाँ थुप्रै आउँछन् नानीहरू, हामीले त फोनैबाट लप पऱ्यो, फोनैबाट बिहा आएका बा भन्छन्। यहाँ दोकानमा आउँछन् कहिले काहीँ, सोध्छु मैले। त्यो गर्दाखेरि म काठमाडौँकी हुँ, म दाङकी हुँ, म यहाँ फलानाको भन्ने त्यस्तो त्यो चलन अहिले आयो। यो यसले मान्छेलाई धेरै बनाएको पनि छ, बिगारेको पनि छ।
तपाईँ चाहिँ पहिला तपाईँको विवाह गर्दा चाहिँ मागेर बिहा गर्नुभयो?
मागेर हाम्रा अब बा, बुढा बा, मामा, कान्छा बा, जेठा बा जो हो होइन र अङ्कलहरूले मागेर फल्नाकी छोरी यस्ती छ, फल्नाको छोरो यस्तो छ भनेर त्यसरी भएको।
तपाईँ 2010 सालमा जन्मिनुभयो, भर्खर भर्खर 2007 सालमा राणा शासन अन्त्य भएको थियो। कति तपाईँले चाहिँ अलिकति यो राजनीतिक अथवा यो राजा भन्ने कति सालबाट कति वर्षको हुँदाबाट थाहा पाउनुभयो?
यो कुरा कतिखेर हो, रातो राम्रो गुलियो मिठो के भनेर त्यो चुनाव गरेको मलाई 34-35 साल समथिङ त याद छ। त्यतिखेरै त्यो चुनाव भएको थियो, त्यतिखेर भयो थाहा भयो। नै पनि म इन्डियामा बसेँ, म लगभग 24 वर्षको उमेरबाट इन्डिया बसेको, 60 वर्षसम्म उहीँ बसेँ, 35-40 वर्ष बसियो। भनेपछि यहाँ त्यति ज्यादै ऊ भएन मलाई। अब उहीँ इन्डियामा काङ्ग्रेस पार्टी भन्ने अब त्यो बढी हामीलाई ऊ भयो। नेपालमा पनि अब हाम्रो अर्घाखाँचीमा लगभग कट्टर काङ्ग्रेस थिए त्यो जमानामा है। अहिले पो एमाले अरू अरू माओवादी पो जन्मे। त्यो गर्दाखेरि अब बाले बुढा बाले काङ्ग्रेसलाई चाहिँ माया गर्ने हो, काङ्ग्रेस नभए त हामी बाँच्दैन भन्ने सुनेको भएर त्यतिखेर अब हामीहरूले काङ्ग्रेसतिर ऊ गरियो। अहिले अब यहाँ आएपछि त अब हाम्रो छरछिमेकीमा को छ, के के पार्टीमा छ, त्यही अनुसारले चल्नु पर्यो।
बुवाले चाहिँ कति पढ्नु भएको छ पढाइ?
पढ्नु भन्नु भने अब मैले 40 क्लास पढेँ। अक्षर भनेको स्कुलमा गएको होइन, स्कुलमा गएको होइन। अब इन्डिया गएपछि सबभन्दा धेरै मेरो अनुभव के हो भने पत्रिका अखबार पढेपछि त्यसबाट भयो। नै मैले क्लास 1 क्लास 2 क्लास 4 क्लास होइन। अब गाउँमा कसैका घरमा पढ्थ्यौँ, चन्नी वेद पढ्ने, एकैछिन पढ्यो, त्यहाँबाट परेवा सरेवा बाख्रा आयो भने लार भनेपछि उतातिर बढी इन्ट्रेस्ट गरियो, त्यो पढाइमा त्यति ऊ भएन र क्लास चढिनँ भनौँ न। नपढेको भन्नु नि अब अहिलेका 10-12 पढेकाको पनि तिनी अङ्ग्रेजी सङ्ग्रेजी अब नेपाली हिन्दी मैले जानेको छु, तर पढेको होइन।
अब म फेरि त्यो सेल्फी बातिरै फर्किन चाहन्छु। जस्तो तपाईँको नाम खेमलाल भन्नुभयो, देख्दा चाहिँ यो जुङ्गे हो कि जुङ्गे बा भन्छन् कि जस्तो लाग्छ। तपाईँ हो चाहिँ सेल्फी बा, सेल्फी बा भन्दा साराले चिन्छन्। यो तपाईँको फोनको पनि अझै त चर्चा हुने गर्छ, फोन चाहिँ कतिको बोक्नु भएको अहिले?
यो मैले सुरुबाट स्यामसङको फोन चलाएँ है। स्यामसङ पनि एस सिरिज, स्यामसङले बनाएको सबभन्दा गतिलो र महँगो भनेको एस सिरिज, अरू त नाम हुन्छन् होइन र। यो मैले लगभग 11-12 वर्ष S1बाट सुरु गरेको S10 तक यो आयो। S10 आएपछि S20 आयो, अल्ट्रा भन्ने आयो, त्यहाँदेखि 21, 24, अहिले 20, यो 24 हो। अब तपाईँको आज लगभग यो फाउन्डको 8 भइगयो, अब 12 गते आउँछ, 25 आउँछ। यसलाई 1.25 लाखमा बेचेर अझै 1.25 लाख 1.5 लाख थपेर अर्को मैले ल्याउनलाई ठिक्क छ, तयारी छ।
यति महँगा महँगा फोन बोक्नुहुन्छ, यो पैसा चाहिँ कहाँबाट आउँछ सेल्फी बालाई?
पैसा म धेरै जसो न ठुल्ठुला यज्ञ महायज्ञमा प्रदर्शनीमा यस्तै यस्तै अब हिँड्छु। महायज्ञमा गएर यो भिडियो बनाइदियो भने अब ठुल्ठुला गर्छु, उहाँ अलिअलि दिनुहुन्छ उहाँहरूले। अब एक हप्ताको महायज्ञ हुन्छ भने अब दिनको 1000-800 त मैले आजसम्म पाएकै छु, दिन्छन्। अब मैले मेरो काम के हो भने अलि यहाँ दुईजना लोन छ नि लड्या छन् या कोही उभा छ भने मेरो कसैले हेऱ्यो भने भगवान्कै आएको हुन्छ होइन र। कोही नाचेको भयो, कीर्तन गाएको भयो, त्यस्तो आउँछ। धेरै साह्रो मेरा टिकटक हुन्छन्, टिकटकमा पनि अब भर्खरका नानीहरूले अर्कै किसिमका बनाउन खोज्छन्, तर नै भगवान्कै बनाऊँ बाबु भन्छु मैले। अब उनीहरूले जार नलाई नलाई पनि मैले भगवान्का टिकटक बनाउँछु, बनाएको छु।
तपाईँ यो कपिलवस्तु अर्घाखाँची यिनी महायज्ञ प्रदर्शनीहरूमा जानुहुन्छ, त्यहाँको फोटो भिडियो खिचेर प्रचार प्रसार पनि गर्नुहुन्छ। कोही को भन्न मिल्छ कुनै प्रदर्शनी अथवा कुनै महायज्ञबाट धेरै भनेको यतिसम्म मलाई चाहिँ दिएको थिएँ भन्ने रुपैयाँ खुलाउन मिल्छ?
मैले तोक्न त तोक्दिनँ, मैले अब प्रदर्शनीमा पनि हर प्रदर्शनीमा बोलाउँछन्, जान्छु। अब बिहान गएर बेलुकी फर्केर आयो भने 2000 रुपियाँ मलाई गोजा हालिदिन्छन्, त्यहाँबाट अर्को दिनबाट म जान्न होइन र। जस्तो यो हाम्रो नजिकको छ नि, यहाँ त म लगभग 12 दिन जो बस्छु, 12 दिन बस्यो भने अब दिनको 1000-1500 हिसाबले भन्नै पर्दैन, दिन्छन्। अब मैले बिहानबाट लिएर बेलुकीसम्म फोटो खिच्ने, आएका मेहमानहरूका पाहुनाहरूका भनौँ न, तिनका मोबाइलबाट फोटो खिचिदिने, यताउता अब गर्छु। त्यसो गर्दाखेरि अब पाइन्छ, पैसा पाइन्छ।
आजभोलिको दिनचर्या चाहिँ कसरी बितिरहेको तपाईँको? आजभोलि के गर्नुभयो?
मलाई बस्नै मिल्दैन।
हजुर,
कोही गाउँघरका कसैका चौरासी हुन्छन्, कसैका पूजा हुन्छन्, अब कसैका भजन कीर्तन हुन्छन्, त्यहाँ बोलाउँछन्, जान्छु। यस्ता यस्ता साना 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 उसमा जान्छु। आज फल्नु नेता मरेको छ र आज हाम्रो ऊ छ त्यो शोक सभा हुन्छ, बालो आउनुहोस् भिडियो बनाइदिनुहोस् भन्छन्। कसैले के भन्छन्, अब तपाईँका मोबाइलबाट हाले भाइरल हुन्छौँ हामी, लौ न यो भिडियो हालिदिनुहोस् भन्छन्।
जस्तै भजन भन्नुभयो, कुनै भजन अहिले हामीलाई गाइदिनु न, गाइदिएर सुनाइदिनु न भजन।
गाउन त मैले यही यसैमा भिडियोमा हाल्ने, त्यहाँबाट प्रचार प्रसार हो, मैले त त्यति जान्दिनँ, अब मना राख्दिनँ भनौँ न।
हजुर,
अब त्यो यसमा छन् सबै थोक छ।
ए मोबाइलमा छ तर आफूलाई चाहिँ अलिकति सम्झे।
यसमा नेताहरू पनि छन्, पण्डित पनि छन्, कलाकार पनि छन्, पत्रकारहरू पनि छन्, यो सबै छ यसमा।
जस्तो तपाईँ अब पहिला पहिला चाहिँ कस्ता कस्ता गीत गाउँथे, केही छ याद? केही भयो
तिनी मलाई याद पहिला पहिला हामीले सुनि माया भन्ने जुवारी भन्थे या झाउरे भन्छन् आजभोलि, त तिनी मैले जान्दिनँ, मलाई त दिमागमा त छैन।
एउटा गाइदिनु।
अब मैले त उही एक फेर हामी भेलु बाजेर म इन्टरभ्यूमा गएका, उसले गीत निकाल्थे, मैले जान्दिनँ, लाल लाग्छ, अब त गर्दिनँ।
हजुर
मान्छेले कता कतिले जिस्काएर भन्छन् यस्तो 15 वर्ष 20 वर्ष 50 वर्षको उमेरमा तपाईँले के गर्नुहुन्थ्यो, उसले भन्थ्यो, मलाई छैन।
हजुर,
गर्दाखेरि मलाई त्यतापट्टिको मलाई ध्यान छैन, ठिकै छ। अब हुन त तपाईँहरू पत्रकारहरूले केही भने पनि हुँदो भन्थ्यो, ऊ त भेलुले यति दारू खाएपछि के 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 भन्थ्यो, तर मैले त आजसम्म दारू छोएको पनि छैन, खान पनि नपरोस्, खान पनि नपरोस्।
खाना पनि भएन।
अब जातले बाहुन हो गर्दाखेरि अब काम मेरो सधैँभरि सबैले माया गरेका छन्, हर जग्गा जान्छु। अहिले अस्ति भर्खर झापा थिएँ, झापाबाट फर्केर सिधै धनगढी गएँ
झापा के को लागि जानुभएको थियो?
यही यज्ञको लागि
कति कहिले जानुभयो, कहिले आउनुभयो? कति?
गौरादह भन्ने ठाउँमा गएको थिएँ।
हजुर,
त्यहाँबाट अहिले साउनमा कोटियोमा पुरा एक महिना काठमाडौँ बसेर आएँ।
ए हजुर,
त्यहाँबाट तपाईँको कुछ दिन भए म गएको थिएँ मङ्सिरमा को पोखराको त ढुङ्गा साधु भन्ने ठाउँमा, त्यहाँ गएको थिएँ। अहिले भर्खर मङ्सिरको 1 गतेबाट 8 गतेबाट कति गतेसम्म यहाँ हाम्रै नन्दनगर भन्ने ठाउँमा महायज्ञ चलो हिँडिरहन्छु।
तपाईँ त देशभरि घुम्नुहुन्छ।
अहिले चलेको छ तपाईँको उहाँको नयाँ गाउँ स्वामीनारायण मन्दिरमा चलेको छ।
हजुर,
तर अहिले फिलहाल यहाँ मेरो अलिकति दुःख छ, मेरी आमा बित्नु भएको छ। त्यो हुँदाखेरि मैले त्यो गतमा खानदानी म जान्न, अहिले 7-8 दिन भए। त्यो गर्दाखेरि म त्यहाँ यज्ञमा जान्न गएको होइन, अरू सबै ठिक छ।
तपाईँ यो देशका कुन कुन कतिवटा जिल्लामा पुग्नुभयो?
अब कता कता गएँ, कता कता गएँ, अब धेरै अब यिनी यिनी मान्यका भने यता मधेस साइडका पनि थुप्रै जो छन्, पहाड साइडका यता अर्घाखाँचीतिर, त्यहाँबाट पोखरा, बागलुङ, तपाईँको उहाँ पनि गएर मुक्तिनाथ पनि गएर यज्ञ गरेर आइयो।
हजुर, ए मुक्तिनाथ पनि जानुभयो।
भनेपछि यिनी यिनी ठाउँमा जान्छु, म गएको छु।
बागलुङ कुन ठाउँ जानुभयो?
बागलुङ कालिका मौला कालिका भन्ने त्यहाँ प्रसिद्ध मन्दिर छन्, त्यहाँ यज्ञ गरेको।
हजुर, हो, बागलुङ कालिका मन्दिर।
बागलुङ कालिकामा 6 वर्ष पहिले सत्सङ्ग गरेको त्यो ठाउँमा।
हजुर
बोलाउनुहुन्छ गुरुहरूले, सँगै लिएर जानुहुन्छ, हिँड्छु।
हजुर। अनि अब म केही अलिकति यो देशको राजनीतिक कुरा पनि यसो केही तपाईँसँग केही सुन्न पाएँ भन्ने त्यो छ। तपाईँलाई त्यो राजनीति कस्तो लाग्छ?
राजनीतिक मलाई यहाँ थुप्रै यहाँका जानेका जो ठुल्ठुला नेताहरू पनि हुन्छन् नि, बा तपाईँलाई हामीले टिकट दिलाइदिन्छौँ, बन्नुहोस्, चुनिनुहोस् र तपाईँ जित्नुहुन्छ भने भन्छन्।
हजुर, ए हजुर, नेता बन्नको लागि टिकट दिलाइदिन्छौँ, तपाईँ उठ्नुहोस् न।
उठ्नुहोस्, हामीले मद्दत गर्छौँ भन्छन्। मैले यसो सोच्दाखेरि म हाम्रा नेपालका नेता देख्दा 100मा 90वटा नेताले गाली जो खाएका छन्।
हजुर,
त्यो हुँदाखेरि त्यो 90 मध्येमा नपरेर 91मा गाली नखाने नेता हुन पाए त राम्रो हो।
राम्रै हो।
नै भने अब त्यो भाउ उनीहरूले गल्ती गरेर गाली गर्छन्, भाउ अब के हो त्यो कुरा उनीहरूले त जान्नु न, अब हामीले जान्दैन, तर गाली खाएकै छन्।
हजुर, जस्तो यो अहिले चाहिँ नेपालमा यति धेरै नेता हुनुहुन्छ, विभिन्न धेरै दल पनि छन्, राजनीतिक दल पनि छन्, तपाईँलाई चाहिँ सबैभन्दा मन परेको, मलाई चाहिँ यो नेता चाहिँ अलि राम्रो लाग्छ, अरूभन्दा अलि राम्रो लाग्छ भन्ने कुनै नेता छ?
नेतामा हुन त त्यो केपी ओली पनि बहुत राम्रो नेता हो। अहिले केलाई बदनाम भएको नि अब त्यो थाहा भएन। अब प्रचण्ड पनि आफ्नो जमानामा अब त्यति गरेर अब सबैले हामीले त्यसलाई पत्याएर जो नेता बनाइयो त्यो पनि राम्रो हो।
हजुर,
त्यो देउबामा एउटा छ के भन्ने छ यहाँ बिचरा ऊ गेस्ट डढेको नेता चन्द्र भण्डारी, त्यो मैले नम्बर 1 मान्छु।
ए चन्द्र भण्डारी।
मैले एउटा चित्रबहादुर केसी भन्ने पनि नेता राम्रो, त एक्लो एक्लो पऱ्यो। अब त अब के भनौँ, अब उहाँ होला, उहाँको मलाई राम्रो लाग्छ, म एक दुई फेर भेट भएको छ।
चन्द्र भण्डारी हाम्रो एक गुल्मीकै हुनुहुन्छ। चित्रबहादुर केसी बागलुङकै हुनुहुन्छ, उहाँ जनमोर्चाको हुनुहुन्छ।
हो,
कुन पार्टीको थाहा थिएन हजुरलाई?
पार्टी भन्ने त अलि थाहा छ, तर त्यति त तिनीहरू नेता मध्येमा मलाई त अहिले भने नि उहाँलाई एकदम म नम्बर 1मा मैले गन्छु।
चन्द्र भण्डारी। हजुर
केपी ओलीसित पनि अब म यहाँ हाम्रा छरछिमेकी सबै एमाले हुँ,
हजुर हजुर।
राम्रो नेता हो, तर त्यो अलिकति गफ गर्ने को, त्यो गफ गर्दाखेरि मैले अलि नराम्रो लाग्छ।
तपाईँ चाहिँ कुन दललाई भोट हाल्नुहुन्छ, को के छ तपाईँको यसो?
अब आजभन्दा 15-20 वर्ष पहिले त मैले काङ्ग्रेसलाई हाल्थेँ। जब म यहाँ 12-13 वर्ष पहिले यहाँ आएँ नि, यहाँ आएपछि अब छरछिमेकमा हाम्रा भरोसेवाला जो छन्, जे भन्छन् तिनीको कुरा मान्नुपर्छ।
हजुर,
किनभने अब म यहाँ एउटा पनि काङ्ग्रेस छैन भने म काङ्ग्रेस भनेर नि भएन। त्यो गर्दाखेरि जे जसो छ यही चलेकै छ। तर म अब भोट कसलाई हाल्छु तपाईँलाई भन्दिनँ, तर हिँड्न म धेरै एमालेमा हिँडेको छु, एमालेसँग हिँडेको छु।
धेरै एमालेसँगै हिँड्नुहुन्छ, तर नेता सबैभन्दा राम्रो फेरि काङ्ग्रेसको।
काङ्ग्रेसलाई मैले काङ्ग्रेसलाई त्यही एउटालाई माने।
हजुर,
एमालेमा केपी ओली एकदम गतिलो नेता, अलिकति गफडी भयो, त्यति भएर मैले अलि गफ नगरे भए राम्रो हुन्थ्यो भन्ने मेरो कुरा हो। र अरू माओवादी मध्येमा अब त्यो प्रचण्ड अब नेता राम्रो हो, अलिकति यो उसको क्या अरे के यो भरिसकेसम्म सत्ता कुर्सी नछोड्ने, नछोड्ने गर्दाखेरि के हुन् के हुन् मैले कसले सब मेरो लागि सब बराबर।
कुर्सी नछोड्ने। जस्तो अहिले आएको छ नि, नयाँ आएको छ नि रवि लामिछाने, बालेन शाह।
रवि र रहन यिनीहरूले रहन पनि दिन्नन्। रविले बुद्धि नभएको रहेछ रवि, किनभने अब पहिले हत्तपति त राजा बन भनिसकेपछि त्यो नबन्न पर्नेमा बनो, बनिसकेपछि यिनीहरू सबैले मिलाएर गलत गरे छन्। अब त सुने अनुसारमा चोर धेरै छन् अरे, रविलाई अघि सारिदिए, अहिले तै चोर भनिसकेपछि त अब के गर्ने हो?
हजुर हजुर,
होला केही न केही थोरै धेरै त्यो रविले नखाएको होइन, खाएको होला। अब नखाएको भए त कसैले भन्न नि भन्दैन त भनौँ न। अरू चुप्प बस्या छन्, रविले खाएको भनिकन उता दुगुराका खान् यता दुगुराका खान्, यो गलत मैले मान्छु है, गलत मान्छु। यदि खाएको छ, चोरेको छ, वरेको छ भने ठिक छ, जेलमा हालौ।
राख्नु।
कहिले उता दुगुरा खान् कहिले यता दुगुरा खान्, यो भाइरल गराइदिया खान्, यो मान्छेलाई भाइरल गराइदिया खान्, अरू केही पनि होइन।
अनि काठमाडौँको बालेन शाह भन्नेको नाम सुन्नु?
बालेन शाह नम्बर 1मा छ, त्यो यतिखेरसम्म बहुत राम्रो काम गरेको छ। बालेनलाई त एकदम मान्नै पर्छ। उसले अब के भन्छन्, बाटो राम्रो बनाएको छ, सहर राम्रो बनाएको छ, त्यो के फोहोर फार हुन्थ्यो नि पहिला, त्यो फालेको छ, त्यो एक नम्बर छ। अहिले त्यो भयो, त्यहाँबाट उहाँ धनगढीमा छ एकजना मेयर, त्यो पनि बहुत राम्रो हो, म भेट भएको छु म।
हमाल।
हमाल भनेपछि यिनी राम्रा छन् के अब यहाँ यस्तो पऱ्यो, 100जना चोर छन्, एउटा गत्तुलो छु भनेर हुने हुन्छ, त्यो पनि त्यो चोरै भने ठिक हुन्छ, नभए नि मातमा दिन्नन्।
जस्तो हामीले टाढा टाढाका कुरा गऱ्यौँ, यहीँ हाम्रो बाणगङ्गाका कुरा गरौँ। बाणगङ्गाको हाम्रो मेयर चक्रपाणी अर्याल हुनुहुन्छ, उपप्रमुख रिता कुमार चौधरी हुनुहुन्छ।
उहाँहरू राम्रो यत्रो राम्रो गर्नुभएको छ, राम्रो यत्रोसम्म केही थाहा पाइयो होइन नि, 5 रुपियाँ चोरे, 10 रुपियाँ चोरे, फल्नु चोरे भने अहिले थाहा पाइयो होइन।
हजुर
थाहा नपाइकन अब आउँछन्, हेर्छन्, गरेका छन्, केही न केही त यिनीहरूले गरेकै छन्, देखियो छ, गर्दै गए बढ्दै। जस्तो हाम्रो अहिलेको मेयर, पहिला उपमेयर थिए, राम्रो काम गरेर अहिले मेयर बनाइयो।
हजुर,
अब हाम्रो यहाँ एउटी ऊ हुनुहुन्छ के बिमला घिमिरे, कति सबैको काम गर्नुहुन्छ। एउटा ऊ बने खानु अहिले त्यो भूमि सुधार बलराम अधिकारी, उहाँसित पनि राम्रो मेरो तालमेल पनि राम्रो छ, उहाँले पनि राम्रो गर्नुहुन्छ।
मन्त्री बलराम
अहिले उहाँले के ल्याउनु हो, हाम्रो बोडे गाउँमा ऊ ल्याउनु हो त्यो नापी, कति ठुलो काम गर्नुभयो उहाँले।
हजुर।
यस्तै यस्तै नेताहरूले गर्दै गयो हो, गर्ने केही पनि मुसो नमार्ने, अब कुरा मात्रै गरेर नि हुन्न।
अनि हाम्रो अर्को सांसद हुनुहुन्छ प्रदेश सांसद विष्णु पन्थी, कस्तो लाग्छ?
विष्णुपन्थी उहाँ पनि बहुत गतिलो, अलि अलि वर्षबाट चाहिँ हुनुहुन्छ, बलदेव हुनुहुन्छ, विष्णुपन्थी हुनुहुन्छ, उहाँहरू राम्रो काम गर्दै आउनुभएको छ। उहाँ विष्णुले ऊ गर्नुहुन्छ, अस्पतालपट्टिको धेरै ध्यान दिनुभएको छ। अब बलदेवले यसो बजेट ल्याउने उर्ने यता त्यता गर्नुभयो भन्छन्, अब के छ अहिले राम्रो छ।
हजुर,
अब यत्रा छाडा गाई थिए, अहिले कति सम्हालेका छन् होइन र, हामीले यहाँ खानै पाउनु नथियौँ, अहिले गाई आएनन् होइन र।
तपाईँको बारीमा पनि गाई आउँथे?
आए गाई आए, आएर पसे मेरा गाडीमा आए, बाटा बाटो कति हिँड्थ्यो। अहिले गर्न त अलिअलि हामीले तारभार गऱ्यौँ र पनि अहिले सुविस्ता छ।
हजुर,
अब गौशाला बने ठाउँ ठाउँमा होइन र, त्यो राम्रो छ।
अब म अझै अर्को यो तपाईँको फोन हेरौँ न, फोनमा चाहिँ तपाईँको यो बाबा सेल्फी भन्ने आइडी छ, त्यसमा चाहिँ कति फलोवर्स कति फ्रेन्ड छन् केही छ हेर्न मिल्छ अहिले?
अब यिनी तपाईँले मैले देखाइदिन्छु तपाईँलाई।
ल मलाई देखाउनु त।
अब यी
ल उसो यो फेसबुक हेरौँ हजुरको
फेसबुक भन्ने मेरो कता हो, यो हो फेसबुक।
फेसबुक। हजुर, फेसबुकमा चाहिँ उहाँको चाहिँ
ल यो हो, यो बाबा सेल्फी भन्ने यो मेरो फेसबुक हो।
हजुर उहाँको चाहिँ कति
ल हेर्नुहोस्, 5800 यो छन्।
5.8 हजार फलोवर छन्। हजुर,
अब त्यहाँबाट फेरि अब तपाईँको फेरि यो टिकटक, ल हेर्नुहोस्, बजाउनु नै, ल टिकटकको यो हो, यो मेरो आइडी।
टिकटक नबजाउनुहोस्,
टिकटक पनि अब हेर्छन् थुप्रैले, अब हेर्छन्, यसमा कलाकार पनि छन्, सबै छन् होइन र।
गीत नबजाम
गीत न। अब त्यहाँबाट फेरि अब यो तपाईँले फेरि यता जानु होला, युट्युब पनि मेरो यो हो।
युट्युब। हजुर,
युट्युबमा पनि 2-3 लाख छन् अरे भन्ने मान्छेले अब के के भन्छन् होइन र।
अनि यो यस उस यो फोटोहरू हेरौँ न, खै फोटोहरू।
यो अब तपाईँको यी फोटो हेर्नुहुन्छ नि, यिनी सबै हेर्नुहोस्, यी सबै आर्मी पुलिस ठुल्ठुला मान्यका हुनुहुन्छ, उहाँसित मैले सेल्फी खिचेको छु यी।
हजुर
ल हेर्नुहोस्, त्यहाँबाट अब आर्मी भयो यी, अब कलाकार टिकटक पूजनीय भन्नुहुन्छ नि, तपाईँले चिनेका यी ठुल्ठुला यहाँहरूसित हिँड्छु म, गुरुहरूसित हिँड्छु।
हजुर
ल हेर्नुहोस् यी। र यस्ता यस्ता यिनी अलग अलग च्यानल बनाएको छु कि मैले।
हजुर, सबैलाई छुट्टा छुट्टै राख्नुभयो।
यी कलाकार भन्नुहुन्छ नि, ठुला साना कलाकार यहाँ यिनीसँग टिकटक बनाएका, भिडियो बनाएका यिनी अब हेर्नुहुन्छ भने अब कति छन् कति छन्, अब त गफ गर्न भएन।
हजुर, ल हामी अब यता अरू कुरा गरौँ होइन। तपाईँ चाहिँ यहाँ कति सालमा आउनुभयो?
म यहाँ 41 सालबाट जग्गा किन्न सुरु गरेँ। यो ठाउँमा इन्डियामा बस्थेँ, यहाँ जग्गा किन्न सुरु गरेको 1 कट्ठा 2 कट्ठा 1 कट्ठा 2 कट्ठा गरी गरी यहाँ जग्गा किनेँ।
तपाईँले चाहिँ सबैभन्दा पहिला कति पैसामा यहाँ जग्गा कति किन्नुभयो?
सुरुमा मैले 2000 कट्ठामा किनेँ, त्यहाँबाट लास्टमा 5 लाख कट्ठा पनि हालिदियो।
हजुर, अहिले अब तपाईँले सुरुमा 2000 कट्ठा किन्नुभयो, अहिले यो 4 नम्बर बैरिया बोडगाउँ जाने हो भने अब धोरलाई नै 2 लाख 4 लाख पर्छ।
भन्छन्।
यो कति महँगेको कस्तो लाग्छ तपाईँलाई के?
त्यो यस्तो थियो, मैले नोकरी गर्दाखेरि 141 रुपियाँमा नोकरी गरेँ सरकारी।
हजुर
रिटायर हुँदा मैले 72,000 तनखा लिएर रिटायर भएँ।
हजुर, सरकारी नोकरीवाला हो।
सरकारी नोकरीवाला हो, पेन्सन पाइन्छ, थोरै धेरै पेन्सन पाइयो, राम्रै आउँछ।
कति कति आउँछ अहिले पेन्सन?
अब 50,000बाट माथि छ भनेपछि अब ठिक छ, राम्रो छ।
त्यो पैसाले पनि फोन किन्न सहयोग गरे होला।
मेरो अरू केही नसा छैन, यो नसा यो वर्षको 1-1.5 लाख रुपियाँ मोबाइलमा थपेकै छु, त्यसलाई स्याहार गरेर राख्छु होइन, र अरू अरू खर्च कटाएर राखेपछि त्यहाँबाट 1-1.5 लाख रुपियाँ बच्छ, त्यहाँबाट गएर मोबाइल किन्नु, त्यही हो। एउटा बिमारी छ मेरो, पथरी हुन्छ, त्यसलाई पनि अब चाहिन्छ, अपरेसन गर्न पऱ्यो भने 1-2 लाख रुपियाँ चाहिन्छ।
ए हजुर,
त्यसैको लागि सोख छ मेरो, अरू मैले सोख छैन। मेरा धेरै साथी छैनन्, दारू मैले जिन्दगीमा खाइनँ, मासु मांस मैले त्यो त्यतापट्टि मलाई ध्यानै छैन। जति हो भगवान्को नाम लिने, अरूलाई पनि भगवान्को नाम सुन हो हेर हो भन्छु। मैले के एउटा के सबैलाई भन्छु भने सबै अहिलेका जेनेरेसन है केटाकेटीलाई सबै थोक ठिक छ, छोराछोरी पनि पनि माया लाग्छ, दुलीलाई पनि माया लाग्छ, सबै लाग्छ। तर हामी सबैले बाबुआमालाई भगवान् सम्झने बाबुआमा हो। भगवान् बाहिर छैनन्, यहाँ छन्, हृदयमा छन्। र जिउँदा भगवान् भन्ने बाबुआमा हुन्। तिनीहरूलाई हामीले कसैले पनि दुःख दियौँ भने हामीलाई दुःख फेरि भोलि हामीलाई परिहाल्छ। त्यो जानेर हामीले सबैले जहाँ जहाँ छौँ गर्न पऱ्यो, काम धन्दा पनि गर्न पऱ्यो, नोकरी पनि गर्न पऱ्यो, पैसा पनि कमाउनु पऱ्यो, तर सबभन्दा बाबुआमालाई नम्बर वानमा राख्न पऱ्यो।
जस्तो पहिला चाहिँ अहिले महँगो यति धेरै महँग्यो सबै कुरा, जग्गा महँगे, यो धन सम्पत्ति सुन सबै महँग्यो। पहिला चाहिँ तपाईँले जान्दाखेरि सुन चाहिँ कति
सुन मैले 22,000 तोला, 22,000 तोलामा किनेको।
तोला?
अब लगभग 1 72 73 भनेपछि त्यो 30 वर्ष, यो 20 वर्ष, 50 वर्ष पहिले 20-22 हजार थियो।
अहिले 1,60,000-70,000 55,000।
र मैले तपाईँलाई भने नि, मैले 150को नोकरी गर्ने मान्छेको 70,000सम्म तनखा पुग्यो।
हजुर
त्योभन्दा नि एउटा खास मैले कहानी मैले तपाईँलाई के भन्छु, म सुरुमा शिलाङ भन्ने ठाउँमा गएँ।
हजुर
महिनाको 5 रुपियाँमा बाख्रा हेर्ने नोकरी गरेँ मैले।
महिनाको 5 हजुर।
5 रुपियाँ। त्यो 5 रुपियाँ लिएर गएर मैले कमेज किनेँ, चप्पल किनेँ, तपाईँको यो जाँय भन्छन् त्यो किनेर पनि पैसा बचेँ।
हजुर, जागे। 5 रुपियाँमा।
अब 1 रुपियाँको 16 किलो आलु, 50 पैसाको 5 किलो त्यो पिठो मैले सम्झन्छु। ल प्याज
एक रुपियाँको 16 किलो आलु।
आलु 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 प्याज अब टमाटर 15-16 किलो
हजुर। अहिले यो पहिला 1 रुपियाँको 16 किलो आलु पर्थ्यो, अहिले 40-50 रुपियाँ किलो आलु पर्छ।
पर्छ, 50 रुपियाँ किलो त पर्छ।
यो यति महँगो चाहिँ
नै महँगाइ छैन, यो हाम्रो सोच हो।
सोचौँ।
उत्तेर हाम्रा जहाँ 1 रुपियाँभन्दा 2 रुपियाँ हुन्न त।
हजुर।
अहिले अब उस्तै पर्ने भने 5-7 हजार हामी पनि गोजैमा हुनन्।
हजुर।
त्यो 5,000 र त्यो 1 रुपियाँ त एउटै त भयो के र। त्यो हामीले त्यो हेरौँ न।
उसो भए हाम्रो यो महँगाइ होइन, हाम्रो सोचाइ हो।
सोचाइ हो, हाम्रा पैसा सस्ता भए, पैसा धेरै भए, अरू केही पनि होइन।
हजुर। अब हामी चाहिँ अझै धेरै कुरा गर्न मन लागेको थियो बासँग, अझै मस्तै धेरै विषयवस्तुमा बसेर कुरा गर्न मन लागेको थियो। आगामी दिनमा अझै मस्तै कुरा गर्छौँ।
ल हुन्छ, धन्यवाद छ, तपाईँ आइदिनु भयो। अब तपाईँहरू फल्नु होला फुल्नु होला, म पनि अब भाइरल हुने भएँ तपाईँहरूका गर्दाखेरि। अब आइरहनुहुन्छ, कहिले कहाँबाट, अस्ति भर्खर झापाबाट आउनुभयो, काठमाडौँबाट विकास थापा भन्ने आएर इन्टरभ्यू लिएर जानुभयो, अर्घाखाँचीबाट आउनुभएको थियो एकजना बाबु। यस्ता आइरहनुहुन्छ। त्यो गर्दाखेरि ठिकै छ, मलाई पनि भन्न राम्रो लाग्छ, मेरो प्रचार पनि भयो, हजुरको पनि भयो, सबैले बुझेर धर्मपट्टि लाग्नु होला बस मेरो भनाइ।
हामीले चाहिँ अझै भोलि पर्सिका कुनै दिनमा यसो मिल्यो भने अझै अरू विषयमा बासँग बसेर मजाले कुरा गर्नेछौँ, बा छोरा जस्तो बनेर।
हुन्छ
अहिलेलाई चाहिँ हाम्रोलाई यति समय छुट्याइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
यो मेरो दोकान हो, हेर्नुहोस् हेरिदिनुहोस्, यही हो।
हजुर। तपाईँको चाहिँ अब आगामी यो जीवन चाहिँ सुखमय बितोस्, परिवारमा सबैमा चाहिँ राम्रो होस् भन्दै आजको कार्यक्रमबाट छुट्टिन्छौँ।
ल धन्यवाद छ, धन्यवाद छ। ल।
हवस् त, जनहित अनलाइनको खोजमूलक प्रस्तुति जनहित विशेष संवाद हेर्नुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। आगामी दिनमा यस्तै नयाँ श्रृङ्खला सहित उपस्थित हुनेछौँ। क्यामेरामा विष्णु खरेलसँगै चेतन विष्ट बिदा हुन्छु। नमस्कार।